नेपाल प्रिमियर लिग एनपीएल थप रोमाञ्चक बन्दै गएको छ। लिग चरणका खेलहरू सकिन लाग्दा एनपीएल थप रोचक बन्दै गएको हो। टियु मैदानमा मङ्सिर 15 देखि सुरु भएको क्रिकेट मेलामा सहभागी 8 टोलीबीच दमदार प्रतिस्पर्धा चलिरहेको छ। शनिबार भएको पहिलो खेलमा काठमाडौँ गुर्खाजले पोखरा एभेन्जर्समाथि 6 विकेटको जित निकाल्न सफल भयो। काठमाडौँले 35 बल बाँकी छँदै लक्ष्य भेट्टाएको हो। काठमाडौँले टस जितेर बलिङ रोजेको खेलमा पोखराले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 139 रनको लक्ष्य दिएको थियो। काठमाडौँको ब्याटिङमा स्टेफन स्केनाजीले 60 रन, माइकल लेभिटले 31 रन, गेहार्ड इरास्मसले 25 र भीम सार्कीले 22 रन बनाए। उत्कृष्ट खेल पस्केका स्कान्जी खेलको प्लेयर अफ the match समेत बने। पोखराको बलिङमा विपिन खत्रीले 3 विकेट लिँदा मिचेल लिस्कले 1 विकेट लिए। पोखराको ब्याटिङमा रोमन रेफरले 41 रन, दिनेश खरेलले 38 रन बनाउँदा दिलीप नाथले 27 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। काठमाडौँको बलिङमा करण केसी र रसिद खानले समान 3-3 विकेट लिँदा गेहार्ड इरास्मस र माइकल लेभिटले समान 1-1 विकेट लिए। जितसँगै काठमाडौँको समूह चरणमा 6 खेलमा 3 खेलमा जित र 3 खेलमा हार बेहोर्दै पाँचौं स्थानमा पुगेको छ। अब उसले एक खेल खेल्न बाँकी छ। पराजित भएको पोखरा 6 खेलमा 4 खेलमा हार र 2 खेलमा जित सहित 4 अङ्क जोडेको छ। अङ्क तालिका निहाल्दा एक खेल खेल्न बाँकी रहेको पोखरा प्रतियोगिताबाट बाहिरिएको छ।
Yeah, I think obviously it was an important toss to win. It's really cold in the morning, so conditions obviously get a bit better. But yes, the batters were under pressure today, so regardless of the amount of runs I think the other team put on, we were going to be under pressure. And that is a great showing from the international players at the top to get us off to that good a start and make the chase look easy.
त्यही हो, पिच बिहान कन्डिसनमा टस एकदम इम्पोर्टेन्ट सबैलाई थाहा नै छ, बट स्टिल अलिकति रन पनि कम भएकै हो, किनकि विकेट वाज स्लाइटली बेटर पहिलाभन्दा होइन। त्यही अहिले मैले पनि फिनिस गर्न सकिनँ म्याच, अलिकति 4-5 हिट राम्रो लागेको भए it would have been different.
यस्तै दोस्रो खेल निकै रोमाञ्चक बन्यो। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको जनकपुर बोल्ट्स चितवन राइनोससँग पराजित भयो। यो खेलमा छक्काको वर्षा भएको थियो। प्रतिस्पर्धात्मक खेलमा चितवनले जनकपुरलाई 32 रनले पराजित गर्न सफल भयो। चितवनले टस जितेर ब्याटिङ रोजेको थियो। चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 181 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको जनकपुर 18 ओभरमा 148 रनमा अल आउट भयो। जेम्स निसामले 18 बलमा अर्धशतक प्रहार गर्दै शानदार प्रदर्शन गरे पनि जित निकाल्न सकेन। चितवनको ब्याटिङमा कुशल मल्लले 7 छक्काको मद्दतमा 72 रन बनाए। रवि बोपाराले 44 रन, हसन इसाखिलले 28 रन बनाउँदा सन्तोष कार्कीले 14 रन बनाए। जनकपुरको बलिङमा ललित नारायण राजवंशीले 2 विकेट लिँदा हर्ष ठाकर, मोहम्मद मोहसिन र जेम्स निसामले समान 1-1 विकेट लिए। 2 विकेट लिएका राजवंशी प्रतियोगितामा सर्वाधिक विकेट लिनेको पहिलो स्थानमा पुगेका छन्। उनले 13 विकेट लिएका छन्। जनकपुरको ब्याटिङमा जेम्स निसाम 65 रन, आसिफ शेख 23 रन, शुभ कंसाकार 15 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जेम्स निसामले रेकर्डधारी अर्धशतक प्रहार गरे पनि जनकपुर हार्न बाध्य भयो। उनले 18 बलमा अर्धशतक प्रहार गर्दा एनपीएलमा कम बलमा अर्धशतक प्रहार गर्ने खेलाडी बनेका छन्। यसअघि पोखराका एन्ड्रिस गौसले 20 बलमा अर्धशतक प्रहार गरेका थिए। चितवनको बलिङमा कुशल मल्ल र रिजन ढकाल, सोहिल तनवीरले समान 2-2 विकेट लिए। अमर रौटेलाले 1 विकेट लिए। खेलमा कुशल मल्ल player of the match चुनिए। यो सँगै क्वालिफायर भइसकेको जनकपुरले 7 खेलमा 10 अङ्क जोडेर शीर्ष स्थान कायम गरेको छ। उसले 5 खेलमा जित र 1 खेलमा हार बेहोरेको हो। यस्तै खेलमा जित निकालेको चितवनले 7 खेलमा 8 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। चितवनले 4 खेलमा जित र 3 खेलमा हार बेहोरेको छ। यस्तै आइतबार एनपीएलमा 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खाज भेट्नेछन्। प्रतियोगिताबाट बाहिरिसकेको विराटनगर सुखद अन्त्यको तयारीमा हुँदा काठमाडौँका लागि गर या मरको खेल रहेको छ। काठमाडौँ खेल जितेर अघिल्लो चरण पुग्ने सम्भावना कायम राख्न चाहन्छ। दोस्रो खेलमा पोखरा एभेन्जर्स र सुदूरपश्चिम रोयल्स भेट्नेछन्। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको सुदूरपश्चिम पोखरामाथि जित निकाल्दै क्वालिफायर हुने रणनीतिमा रहेको छ। पोखरा जितको स्वाद लिएर विदाई हुने रणनीतिमा रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।